मेयर हर्का राज राई लगायत यी एमालेकै साथीहरू पनि, प्रदेशका साथीहरू पनि सुन्दैछु, सभासदहरू मिलेर ती बस्तीमा आज बस्ती घेरेर जाली लगाएर अनि त्यहाँ घर बनाउनु, त्यो झुप्रो बनाउनु नदिएर आज धुमचकट भएको छन्। त्यहाँ माल खानेमा त सबै मिल्दो रहेछ त। या अब हाम्रो मेयरजी होला हुनसक्छ, अरू कोही एबिसिडी होला, अब त्यो माल खानेमा त सबै पार्टी मिलिहाल्दो रहेछ त, सबै जाति मिलिहाल्दो रहेछ त। अहिले तत्कालीन अवस्थामा चाहिँ घर बनाउनु पाउनुपर्छ उहाँहरूले, जसको घर पहिला हामीले रेकर्डमा राखेका थियौँ त्यो व्यक्तिहरूले पाउनुपर्छ भन्दाखेरि त्यो बेच्ने मान्छेहरू त्यहीँ पनि छन्। अब कुरा अरू त के कुरा गर्नु, अब त्यो हाम्रो वार्ड अध्यक्षज्यूले बेच्नु भएको रहेछ, त्यहाँ भुजेलजीले बेच्नु भएको रहेछ त्यहीँ जग्गा, त्यहाँ आफ्नै मान्छेले बेचेको रहेछ फेरि।
हाम्रो वार्ड अध्यक्ष अहिलेको मनप्रसाद लिम्बूले बेचेको।
हो हो हो। विशेष गरेर आज पत्रकार मित्रज्यूहरूलाई यो आज किन यो पत्रकार सम्मेलन गर्नु परेको भनेर भन्दाखेरि यहाँ अब हाम्रो सुकुम्बासी बस्तीका मित्र, अब दाजुभाइहरू साथीभाइहरूलाई एउटा आपत पर्यो, समस्या पर्यो र अन्याय पनि भएको छ। र त्यो अन्याय बावजुद हाम्रो नेपाल बसोबास बस्ती संरक्षण समाज सुनसरीको अध्यक्षको नाताले तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र दुई शब्द मैले राख्नु खोजेको के हो भनेर भन्दाखेरि यो बस्ती जुन सुन्दर बस्ती भन्ने जुन छ धरानको 5 नम्बर वार्ड पर्छ, तल सेती खोलाको किनारमा छ, जङ्गलको छेउमा छ। अब यसमा 2045 सालदेखि बसोबास गर्दै आएको बस्ती जम्मै 105 घर थियो। 105 घर हुँदाहुँदै पनि वन उपभोक्ता समिति र वन समिति र वन विभाग मिलेर 65 सालमा आगोजानी गरेको थियो। त्यो बस्तीले हटाउनुलाई हाम्रो वनभित्र पर्यो, यो बगरमा बसेको होइन, हाम्रो जङ्गलभित्र परेको छ भनेर यो वन समितिको अध्यक्ष र वन विभाग मिलेर आगोजानी लगाएको थियो। त्यसमा हाम्रो नेपाल बसोबास बस्ती संरक्षण समाजले पछिल्लो चरणमा विभिन्न सङ्घ संस्था मिलेर र हाम्रो सङ्गठन लागेर हामीले पहल गर्दै जाँदाखेरि 2065 सालमा हामीले फेरि पुनर्वास गराएको थियौँ। पुनर्वास गराएको मध्येबाट आज 42 घर रहेको थियो। 42 घर मध्येबाट पनि अहिले हालमा आएर पार्टीकै साथीहरूले अब त्यहाँको वार्ड अध्यक्षज्यू हुनुहुन्छ मानप्रसाद लिम्बूज्यू र लगायत त्यहाँ एउटा देवान भन्ने उपभोक्ता पिएलओको अध्यक्षज्यू र हाम्रो अहिले तत्कालीन मेयर हर्का राज राई लगायत यी एमालेकै साथीहरू पनि, प्रदेशका साथीहरू पनि सुन्दैछु, सभासदहरू मिलेर ती बस्तीमा आज बस्ती घेरेर जाली लगाएर अनि त्यहाँ घर बनाउनु, त्यो झुप्रो बनाउनु नदिएर आज धुमचकट भएको छन्। त्यहाँ अब एउटा एक किसिमको तहल्का मचाइरहेका छन् है। अब त्यो के तहल्का हो भनेर भन्दाखेरि अब त्यो जमिनमा एउटा बहाना पारेर के संस्था राख्ने भन्ने बहाना पारेर साथीहरूले घर बनाएको, गरिबहरूले घर बनाएको पनि झुपडी पनि पटक पटक डोजर लगाएको पनि रहेछ त्यहाँ पार्टीका साथीहरूले नै, होइन। त्यसो भएको हुनाले घर बनाउन नदिने, बसिरहेको 2-4 घर छ, अहिले 8-10 घर होला त्यहाँ सायद। अनि नबसेका साथीहरू, त्यो घर बनाउनु पनि नदिएका साथीहरू चाहिँ अहिले भाडामा बसिरहेछन्, एकदम नाजुक अवस्थामा छन्। अब ढुङ्गो गिटी कुटेर खाने साथीहरू छन् त्यहाँ। त्यसो भएको हुनाले आज यो पत्रकार सम्मेलन नगरी नहुने हाम्रो सङ्गठनले ठहर गरेर तपाईँहरूलाई मैले अनुरोध गरेको हो जिल्ला सुनसरीको तर्फबाट। र तपाईँहरूले मैले यति भन्दै अब तपाईँहरूले पनि यो राष्ट्रव्यापी अथवा देशव्यापी अथवा समाजप्रति दायित्वको साथ सम्झेर अथवा सहयोग गर्नुहोस् अथवा गरिदिनुहोस् भन्ने मेरो अनुरोध हो। र यहाँ पीडित मित्रहरू, यहाँ चेलीबेटीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ। त्यसले गर्दा अब यो मुद्दा अस्ति 6 करोड रुपियाँ प्रदेश सरकारले बजेट पनि लिएर आएको थियो अरे। अब त्यो एउटा मुद्दा हामीले त्यो विशेष गरेर अहिले पुनर्वेदन भनौँ न, पहिलाको पुनर्वेदन अहिले उच्च अदालत भन्छ, त्यहाँनिर चाहिँ एउटा ऊ पनि दिएको छौँ।
निवेदन पनि चढाएका छौँ। त्यसले गर्दा त्यो 6 करोड पनि विवाद भएर फर्क्यो भन्ने खालको सुनियो। र यिनीहरूको गम्भीर यी पार्टीकै साथीहरू हिजो मत यहीँबाट लाने अनि आज यहीँबाट रोल खेलेर फेरि विस्थापित गराउने काम गरिरहेछ। विशेष गरेर अब म त्यहाँ कङ्ग्रेस पार्टीको त मैले देखिनँ त्यहाँ साथीहरू, विशेष गरेर हाम्रो एमालेका साथीहरू र नेकपा माओवादीका साथीहरूको नाम आएको छन्। अब त्यसमा अब के हो गर्नु खोजेको चाहिँ के हो? अब उनीहरू पनि सुकुम्बासी नै हुन्, त्यो बस्तीका साथीहरू, त्यहाँ वार्ड अध्यक्षज्यू पनि सुकुम्बासी नै हुनुहुन्छ त्यो बस्तीमै, अनि टिएलओको अध्यक्षज्यू पनि त्यहाँ आफ्नै घर त्यहाँ छन्। र ती साथीहरूले ती सुकुम्बासीमाथि सुकुम्बासीलाई नै अत्याचार गर्ने अब गरिरहेको हुँदाखेरि हाम्रो सङ्गठनले आपत्ति जनाउँदै विशेष गरेर राष्ट्रव्यापी हामीले यो मुद्दा अथवा यो अब भोलि गएर यो केस त्यो विस्थापितलाई स्थापित गरिएन भने अथवा त्यो साथीहरूले भोलिको कुरा सोचेन भने यो अलिकति रूप अर्को लिन्छ भन्ने कुरो मैले सोचेको छु र हुन्छ पनि, हामी राष्ट्रव्यापी लान्छौँ यो कुरोलाई भन्दै तपाईँहरूमाथि म अहिले धेरै त म बोल्नु चाहिनँ र यो समस्या छ, यो समस्याले तपाईँहरूले राम्रोसँगले संरक्षण गरिदिनु अथवा जनताको माझमा पुर्याइदिनुहुन्छ कि भन्ने अनुरोध गर्दै तपाईँहरूसँग म बिदा लिन्छु। धन्यवाद। थमसेर लिम्बू हजुर, जिल्ला।
विज्ञप्ति मार्फत आयो यो कुरो। आदरणीय पत्रकार मित्रज्यू, जिल्ला सुनसरी साबिक 5 कन्या 5 हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 5 तल्लो देउरालीको सेउती खोला र अधेरी खोलाको दोभानमा पर्ने शुद्ध बगर अति संवेदनशील स्थानमा मिति 2065 साल 12 महिना 16 गते घर टहराहरू बनाई बसोबास 100 घर परिवार बसिरहेको अवस्थामा यो जग्गा वन क्षेत्रभित्र पर्छ भनी सोही सालमा बिहान 7 बजेको समयमा स्थानीय बाल ऋषिदेव उपभोक्ता समितिको अगुवाईमा इलाका वन रेन्जर पोस्ट र धरान इलाका प्रहरी कार्यालय प्रशासन लगायत पानबारा वन उपभोक्ता समिति र धरान 15 का उपभोक्ता समिति लगायत समिति राजनीतिक दल समेतको मिलोमतोमा सेउती र अधेरी खोलाको दोभानमा बस्ने 100 परिवार घरहरू यो जग्गा बगर वन क्षेत्रमा पर्छ भनी आगजनी गरी आगोबाट जलाई खरानी पारिदिएको हो। सो उक्त बस्तीमा त्यस बेला हामी माओवादी हौँ भन्दै हुल हुज्जत आई 100 घर बसोबास गरेकाहरूको घरहरूमा आगो लगाई आगोबाट जली नष्ट भएको हुँदा 100 परिवारको बस्ने सुत्ने खाने घर टहरा नभएको हुँदा सोही ठाउँमा बसोबास गर्ने सुकुम्बासी परिवार साथ आई नेपाल बसोबास बस्ती संरक्षण समाजको अगुवाईले सोही आगजनी गरेको ठाउँमा अवलोकन गरी भएका सङ्घ संस्था सङ्गठन जम्मा गरी पारी धरान 15-8 को बीचमा रहेको इलाका वन कार्यालय रेन्जर पोस्टमा जम्मा भेला पारी धनजन र मानवीय क्षति विषयलाई लिई सो रेन्ज पोस्टमा बसी व्यापक छलफल गरी सो छलफल 4 दिनपछि आगजनी गरेको ठाउँमा नेपाल बसोबास बस्ती संरक्षण समाजको जिल्ला समितिको अगुवाईमा पूर्ण बास गराउने, क्षतिपूर्तिको सवालमा वन कार्यालयबाट घर बनाउनको लागि केही काठ उपलब्ध गराइदिने, अरू बाँकी यथासक्दो बस्तीवासी सुकुम्बासीहरूलाई घर बनाउन सहयोग गर्ने भनी उपस्थित भएका सङ्घ संस्था राजनीतिक दल बसी छलफल भई निर्णय गरी सोही साल महिनादेखि पुनः दोस्रो पटक 100 घर परिवारबाट घर बनाई विस्थापितलाई स्थापित गराई सोही परिवार बसोबास गरेका थिए। 3 वर्षपछि माओवादीका केही नेता हुने पार्टीबाट हामी हाम्रो बसोबास गरेका 100 घर माओवादीका नेता हुँ भन्ने सोतलुङ नेतृत्वमा घर भत्काउन जेसिबी साथमा लिई आई सुकुम्बासी बसेका उक्त स्थानका 100 घर भत्काइदिएको हो। सो परिवार बिचिल्ली भई उक्त ठाउँबाट हामी बस्तीवासी सुकुम्बासीहरूलाई हाम्रा घर टहरा भत्काई हामीहरूलाई उक्त स्थानमा बसोबास गर्न नदिएपछि कोही मानिस आफ्नो परिवार लिई केही वडामा ठाउँसारी भई घर भाडामा बस्नमा बाध्य भएका छन्। केही सुकुम्बासी मानिसहरू कालगतिबाट मृत्यु भए, निजका जीवित सन्तान बिचिल्ली भई घरविहीन भई दुःख कष्टको जीवन बिताइरहेका छन्। त्यसपछि हाल आई कुनै कोही सुकुम्बासीहरूले मजदुरी हाजिरी गरी छोराछोरीको र आफ्नो पेट काटी रुपियाँ सञ्चित गरी बाँसको टाटी र जस्ता लगाई पूर्ण घर बास बनाउन सुरु गर्न लागि गर्दा सोही ठाउँमा वडा अध्यक्ष मनप्रसाद लिम्बू र सोही ठाउँका टिएलओ का अध्यक्ष भन्ने कविराज याक्खाको मिलोमतोमा हामी सुकुम्बासीहरूबाट घर टहरा बनाई बसोबास सुरु गर्न खोज्दा अथवा सुरु गर्दा निजहरूले धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज साम्पाङसँग छलफल सरसल्लाह गरी कविराज याख्खा र मनप्रसाद लिम्बूको अगुवाईमा हामीहरूलाई त्यस ठाउँमा घर बनाई बस्न नदिने र सो त्यस ठाउँमा बहुसास्कृतिक पार्क स्थापना गर्ने निर्णय गरिएको छ। सोही सुकुम्बासीहरू बसोबास गरेको ठाउँमा फलामको खम्बा ठोकी तारजालीको घेराबेरा लगाएको छ। हामी बस्तीवासीलाई ललाइ फकाई कच्ची बाटोदेखि पश्चिम दक्षिणतर्फ 65 फिट नापी तपाईँहरू घर परिवार 50 घर परिवार हुनुहुन्छ अथवा कति हुनुहुन्छ बसोबास गर्नु भनी सोही ठाउँमा बस्ने चन्द्र भुजेलले लेखेको सहमतिको कागज जीवितै छ। सो प्रमाण श्री पत्रकार महोदयहरूलाई प्रेस विज्ञप्ति मार्फत पेश गर्नेछौँ। हामी 100 घर परिवार बसोबास गरेको स्थानीयको घर घरमा पानी, बिजुली, नेपाल सरकारबाट प्राप्त गरेको भूमि आयोगको निस्सा प्रमाणपत्र समेत हामीहरूलाई प्राप्त भएको हुँदा हामी सुकुम्बासीहरूलाई राजनीतिक दलबाट ललाइ फकाई सही छाप समेत गराएको हुँदा उक्त ठाउँमा बसोबास गरेका सुकुम्बासीहरूलाई आगजनी गरी गराई उठीबास गराएको हुँदा यस स्थानमा सुकुम्बासी बसोबास गरिरहेकाहरूलाई पुनः दोस्रो पटक नेपाल बसोबास बस्ती संरक्षण समाज सुनसरी जिल्ला समितिको पहलमा उठीबास भएको पुनः बास गराउनको लागि यसै प्रेस विज्ञप्ति मार्फत सर्वसाधारण जनता समुदाय नेपालभरिका बसोबास गरेका सुकुम्बासीहरूको समक्ष खबर पुगोस् भनी यसै प्रेस विज्ञप्ति मार्फत विनम्र अनुरोध गर्दछौँ। ल, यसमा हामीले प्रेस विज्ञप्तिमा गरेको यी कुराहरूलाई चाहिँ टुङ्ग्यायौँ। अब यसमा तपाईँको नेपाल बसोबास बस्ती संरक्षण समाजको जिल्ला समितिका अध्यक्ष श्री थामशेर लिम्बूको जिल्ला समितिबाट चाहिँ यो प्रेस विज्ञप्ति सुनवाईबाट मैले अनुमोदन लिएर प्राप्त गरेँ, सुनाए पनि हजुरहरूलाई। यसमा बसोबास गर्ने सुकुम्बासीहरूको सङ्ख्या हालको लागि अहिले को कता छन् को कता छन् बिचिल्ली भएका छन्, 42 जनासम्म अहिलेको हाम्रो चाहिँ नाममा आएको प्रमाणमा यसै प्रेस विज्ञप्ति मार्फत लेखी सहीछाप गरी टाइप गरी पत्रकार ज्यूहरूलाई अनुरोध गर्दछु। यसमा अलिकति गरिब दुखी र सुकुम्बासीको पहलमा बढी अघिका साथीहरू कति पुराना साथीहरू पनि हुनुहुन्छ, उहाँ हाम्रो ज्वाइँहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। नेपाल बसोबास सुकुम्बासी समस्या समाधान आज होइन 20औं 30औं वर्ष तारा सुब्बा, तिलक राई, मनोज म्याङ्गो, धनबहादुर राईको पालादेखि सुकुम्बासीको हितको लागि र अधिकारको लागि उहाँहरू मेयरज्यूले पनि धेरै पहल गरेर बसोबास गराएका हुन् र तथ्य सत्य कुरा बुझी अब यो सुकुम्बासीहरूको लागि विस्थापितलाई स्थापित गराउनको लागि यहाँहरू पत्रकार महाशयहरूले जोड गरिदिएर के गर्नुपर्छ तपाईँहरूले संरक्षण गरिदिनु भनेर विनम्र अनुरोध नेपाल बसोबासबाट हामी गर्दछौँ।
हजुर,
उता उता
उहाँलाई प्रश्न आउँछ, उहाँले
त्यहाँ बसोबास गर्ने कोही हुनुहुन्छ?
हुनुहुन्छ उहाँहरू नै, उहाँ। हजुर हजुर हजुर।
यो अहिले चाहिँ 42 भनेको जना हो कि घर हो?
यो घर नै हो, पहिलाको घर हो, तर अहिले घर बनाउनु नदिएर त्यो पहिला खोलाले बगायो फेरि है, खोलाले बगायो, फेरि बनाउँदाखेरि तपाईँको डोजर लगाएर उठाइदियो क्या, दिएन क्या, त्यो तिमीहरूको यो हुँदैन भन्यो। अब हामीले 65 सालमा हामीले राखेकै थियौँ, पुनर्वास गराएको थियौँ, त्यो सहमतिबाट गरेको थियौँ। वन उपभोक्ता समिति र वन इलाका वन कार्यालयबाट एउटा कागजै छ हामीसँग, सहमति हेरेर वन आन्दोलनै गरेर बसेन त भनेर सहमति भएको छ। पछिल्लो चरणमा बाढीले फेरि बगाइदियो, अब झुपडी नै हुन्छ गरिबको, त्यतिखेर चाहिँ त्यो उठाइदिएकोलाई फेरि बनाउँछु भनेर भन्दाखेरि बनाउँदै जाँदाखेरि चाहिँ डोजर हालिदियो क्या, त्यो डोजर हालिदियो, त्यो उठाउनै के अरे बनाउनै दिएन। त्यसो भएपछि त्यो विचलित भयो, गरिबको खर्च त सीमित हुन्छ, एउटै बाँसको दाम तपाईँको 400-300 परिहाल्छ, अब पटक पटक किन्न नसक्ने अवस्था छ।
त्यो डोजर हानेको चाहिँ पहिले कि अस्ति भर्खरै चोप्लुङजीहरूले
त्यसो भएको पहिला त्यो चुप्लुङ भन्ने होइन, पहिल्यै हानेको, चुप्लुङजीले नै हानेको, त्यो पार्टीले त हामी भन्दैनौँ, त्यो पार्टीले अराएको पनि होइन होला सायद, त्यो चुप्लुङजीले के का कति कारणले हान्यो, त्यो आफ्नो ठाउँमा चाहिँ व्यक्तिले हान्यो होला। मेरो चाहिँ भनेको के हो भनेदेखि त्यो विस्थापितलाई हामीले स्थापित विभिन्न सङ्घ संस्था लागेर स्थापित भएको पुनर्वास भएको चिज अहिले चाहिँ किन नदिने त भन्ने कुरोमा चाहिँ अहिले कम्पाउन्ड फेरि लगेर घेरिदिएको छ क्या, त्यो जाली हालिदिएको छ।
अहिले चाहिँ त्यहाँनिर त बस्ती छैन नि होइन?
छ छ छ छ 11 घर छ, बाँकी रहेकोले यहाँ बनाएको छैन।
त्यही त जुन कम्पाउन्ड
कति सालमा त्यो डोजर हालेको?
हो हो, यो घेरा हालेको हजुर, यो डोजर हालेको चाहिँ यो तपाईँको 65 66 सालतिर होला, त्यो उठाइदियो क्या पटक।
डोजर अनि त्यहाँ त घर बस्ती छैन।
बस्ती छ, थियो तर के
यो अघिल्लो वर्ष पनि हामी गएको थियौँ, खोला त्यहाँ त
होइन, पहिला खोलाले बगाए पहिल्यै दिएन क्या, त्यो डोजर हाल्नु थालेपछि त्यहाँबाट त दिँदै दिएन, तपाईँहरूले हामी पाउनुहुन्न भनेर नदिएपछि त्यहाँको मानिसहरू चाहिँ विचलित भएर भाडामा बसेको छ क्या। जग्गा त उनीहरूकै हो, हाम्रो रेकर्डमा छ। सङ्गठनले 105 घर जम्मै हामीले त्यो विस्थापित गरा, विस्थापित वन उपभोक्ता समितिले गरेको अथवा वनले गरेको है। त्यसमा हामीले स्थापित गर्दाखेरि चाहिँ हामीसँग डाटा छ, त्यो 65 सालमा पुनर्वास गराएको है। अथवा आगो जानी लगाएर च्यादरहरू जम्मै जलेको, टाटीहरू जलेको, अनि त्यो त्यतिखेर चाहिँ मान्छे जम्मा थियो। अनि त्यहाँबाट चाहिँ पछिल्लो चरणमा बाढी आयो, यसै 65 सालतिर बाढी आइदियो। अनि अब सबै दुईतिर खोला छ होइन।
त्यो दाइ, त्यहाँ हामीले सुनेको चाहिँ के भने त्यो जग्गा अब 65 सालको त अब त्यति मलाई पनि स्मरण भएन, तर पछिल्लो समय चाहिँ त्यहाँ धेरै जग्गा किनबेच भयो र त्यहाँ सुन्नु न, त्यहाँ जग्गा चाहिँ किनबेच भइसके पछाडि चाहिँ अब जसले बेच्यो ती मान्छेहरूलाई अप्ठ्यारो भएर अलिक विरोध गरिरहेछ भन्ने सुनेको छ।
हजुर, होइन त्यो त होला, हुनसक्छ त्यो। किनभने भन्दाखेरि त्यो बेच्ने मान्छेहरू त्यहीँ पनि छन्। अब कुरा अरू त के कुरा गर्नु, अब त्यो हाम्रो वार्ड अध्यक्षज्यूले बेच्नु भएको रहेछ, त्यहाँ भुजेलजीले बेच्नु भएको रहेछ, त्यहीँ जग्गा त्यहाँ आफ्नै मान्छेले बेचेको रहेछ फेरि।
हाम्रो वार्ड अध्यक्ष अहिलेको मनप्रसाद नेपालले बेचेको
हो हो हो। अब हेर्नुहोस्, अब अहिले चाहिँ उहाँ चाहिँ फेरि त्यहाँ अरूले चाहिँ नबसे भनेर भन्ने पक्षमा छन् क्या। जुन गरिबी छन् नि, जसको बास छैन त्यसले मेरो घरेरी भनेर पहिला बनाउनु खोजेको, त्यो उठाइदिएको, पटक पटक बनाउनु नदिएको, फेरि अब त्यस्तो व्यक्तिहरूको चाहिँ यहाँ अन्याय परेको छ क्या। जसले बेचे माल कमाए हिँडिहाले, नेता पनि भए होइन, नेता पनि भए, कार्यकर्ता पनि भए, अनि पैसा कमाइसके पछाडि अनि बेच्दै हिँड्छ बेच्दै हिँड्छ भन्ने उनीहरू नै हो। फेरि हेर्नुहोस् है, यहाँ कुरा चाहिँ यहाँ छ क्या।
दाइ, अघि यहाँ विज्ञप्ति पढ्दै गर्दाखेरि चाहिँ लडाइँ फकाइ भन्ने टाइपले भन्नुभएछ।
हो हो हो,
कसरी अनि तपाईँहरूले किन त्यतिखेर जागरुक
होइन, हाम्रो सङ्गठनमा त्यतिखेर जानकारी भएन। एउटा कुरो त्यो क्लियरै उहाँ बस्तीवासीहरूले भन्दैछु म, त्यो सत्य कुरो नै हो। उहाँहरूलाई के भनेछ भने 60 फुट खोलादेखि यता 60 फुटसम्म चाहिँ हामी खोला घेर्छौँ, मतलब खोलाले थुन्छौँ, संरक्षण गर्नुपर्छ भनेर होइन। रह्यो कुरो के भने कि 60 फुटदेखि उता बसेन त भन्ने चाहिँ भनेर काज चाहिँ गराएको छ। पछि गएर 65 फुटदेखि घेरा चाहिँ लगाइदिएछ तारजाली, 35-25 लाखको बजेट अरे त्यो तार, त्यो
भनेपछि अहिले 5 फुटको चाहिँ समस्या हो
होइन पुरै पुरै हो, त्यो घरेरी नै हो
होइन? अहिले भन्दै हुन्थ्यो नि 65 फुटदेखि उता बस भनेर भन्यो,
होइन। 60 फुटदेखि उतातिर बस्नु भनेर चाहिँ 65देखि होला, उहाँहरू नै हो काज गर्ने पनि।
अहिले कति पुऱ्यायो त
अहिले त के को त्यो कम्पनी घेरिदियो त्यो हुँदैन भनेर भन्नुहुन्छ नि।
खोलाकै छेउमा छ नि होइन जग्गा?
हजुर,
तपाईँहरूको त 45 घर हुन्छ नि, त्यो त खोलाकै छेउमा छ नि होइन?
खोलामै त बसेको, पहिल्यै खोलामै बसेको
तर मनपर्छ अध्यक्षले त 65 फुट यता बेच्नु भएको छ नि होइन?
हो। बेच्नु त्यो भित्रै बेचेका छन्, अब कता कता आफ्नै नाताहरूमा बेचेका होलान्, अब त्यो
65 फुट यताभित्र
जहाँ अहिले घेराबारा भयो।
अन्यमा परेका छन् तिनीहरू पनि। हो हो, त्यहाँभित्र पनि उनीहरूको पैसा पर्ने त के अरे अन्याय पऱ्यो नि त, त्यो त्यहाँ छन् के कुरो। अनि त्यसो भएको उनीलाई
चन्द्र भुजेल भनेको चाहिँ एमालेकै नेता।
एमाले चाहिँ नेता भने भन्छन्, अब त्यो त अब साथीहरू नै हो, चिनिन्छ, अब त्यो भन्नु त नमिल्ने, काज गराउने उहाँहरू नै रहेछ। अब त्यतिखेर उहाँहरूले हामीले बोलाउनु भएन, हामीले स्थापित गरिदिएको हाम्रो समिति थियो त्यहाँ, उहाँहरूको कमी कमजोरी हो त्यो बस्तीवासीहरू। मैले अस्ति पनि भनेको छु उहाँहरूलाई के भन्छ,
मलाई एउटा जिज्ञासा के लाग्यो भने नि, जस्तो 65 66तिर त यहाँ यो बसोबास बस्ती त एकदमै ठुलो सङ्गठन थियो होइन, यहाँ 70वटा बस्तीभन्दा बढीमा इकाइहरू थिए 73 होइन।
हो हो, हाम्रो 73 थियो
त्यतिखेर तपाईँहरूले त आन्दोलन गर्नुपर्ने हो, त्यतिखेर किन चुप लाग्नुभयो? नत्र भने यो
होइन, आन्दोलन गरेर त त्यो प्राप्त भएको त आगो जानु लगाएर पुरै हटाइसकेको थियो। नभए माथि रोड जुन छ नि पानबारा जान्छ नि
होइन, दोस्रो पटक फेरि जुन पुनर्वास गराउँदाखेरि जुन तपाईँले भन्नुभयो नि, आरोप लगाउनु भयो नि
होइन, उहाँहरूले जानकारी गराउनु भएन नि त, बस्तीवासीले जानकारी गराउनु त पऱ्यो होला नि त हामीलाई, हामीले थाहा भएन नि त, सङ्गठनले थाहा नभएपछि, सङ्गठनमा रिपोर्ट नआएपछि त
यस्तो यस्तो
होइन, दोस्रो पटक जब डोजर लिएर फेरि हटायो भन्नुभयो नि,
सकिएन।
त्यो चाहिँ हामीले सुनाइ नै गऱ्यौँ न उहाँ।
त्यो जानकारी गराएन नि त, कुरो यहाँ हो नि त, त्यो कमी कमजोरी
खोलाले बगाएपछि फेरि तपाईँहरू बसोबास गर्नु भएन।
खोलाले बगाएपछि घर बनाउनु खोज्दा काठमा ल्याइहाल्यो,
उहाँहरूको नलेजले पुगेन। त्यसै हामी एक किसिमको त्यसै सुकुम्बासी चाहिँ भएको होइनौँ क्या। मैले पटक पटक उहाँहरूले भनेको छु, किन जानकारी हामीले भएन त, जानकारी भएको भए त्यतिखेर हामी त्यो डोजर सोजरको के के व्यवस्था गर्नुपर्ने हामी गरिहाल्थ्यौँ होइन।
त्यो बुद्धि नै आएन। अनि म चन्द्र थारूले चाहिँ
र एउटा कुरो नि, अब त्यो 65को कुरा हो, 66 65 अनि यता 76 अब 82 आइसक्यो।
हजुर हजुर, हो 82 मात्रै पुरै आइसक्यो नि।
यो बिचमा त त्यहाँ त्यही त होइन, यो बिचमा त त्यहाँ त खाली नै थियो। तपाईँहरूले त्यतिखेर चाहिँ किन घर बनाउन खोज्नु भएन? अहिले नगरले त्यो बारबेरा गरेपछि मात्रै तपाईँहरूले किन यो इस्युलाई झिक्नु भयो?
होइन, त्यो चाहिँ हामीले पहिले नै उहाँ पहिले नै घर थियो, पहिले सानो झुपडीहरू थियो, त्यो खोलाले लगेपछि अब अहिले बनाउन नसक्ने अवस्थामा थिए र 2-4 वर्ष 1-2 वर्ष लगाएर फेरि सुरु गरेको थियो। उहाँहरूकै जमिनहरू हो है, उहाँहरू पुरानो मान्छे, इकाइको अध्यक्ष पनि हुनुहुन्छ दिदी। तर
किनभने मैले किन सोधेको भने जब त्यहाँनिर बहुसास्कृतिक पार्क बनाउने भन्ने कुरा उठेपछि टहराहरू फेरि बनाउन सुरु गरे अस्ति भर्खरै, फेरि पछि नगरपालिका गएर हटाएको थियो।
हजुर त्यो पार्क
तर त्योभन्दा अगाडि नै तपाईँहरूले चाहिँ पार्कको कुरो नआउँदै पनि त यो कुरोमा तपाईँले त्यहाँ घर बनाउनु पर्थ्यो होला, तपाईँहरूको जग्गा भए भन्नु खोजेको क्या मैले।
हो हो, यो कुरो चाहिँ हाम्रो बस्तीवासीहरूको कमी कमजोरीहरू छन्।
किनभने 65 सालदेखि त 82 त निकै ठुलो ग्याप भयो।
हामीलाई हाम्रो सङ्गठनमा
होइन, त्यो चाहिँ यस्तो भयो नि त, अब खोलाले चाहिँ पुरा क्षति पुर्याउने थियो होइन। अब खोलाको भाग चाहिँ सबै अब त्यता यो गाउँपट्टि फर्किने थियो। त्यही भएर चाहिँ अब पुल बस्यो, पुल बसेपछि जाली बस्यो, जाली बसेपछि चाहिँ डह्रो भयो, डह्रो भएपछि चाहिँ अब बिस्तारै बनाउला न त।
उनीहरूले चाहिँ के दाबी गरे भने मतलब त्यो एट्याक गरे हो, यहाँ मान्छेको घर छैन भनेर
अब उनीहरूले चाहिँ के अरे अब त्यो जाली बसिसकेपछि डह्रो भइसकेपछि चाहिँ अब बनाउनु सुरु गर्दाखेरि अब हामीले बनाएको पनि थियौँ, बाह्र बेरा पनि गरेको थियौँ, तर नगरले उठाएर ल्याइदियो,
नगरले पटक पटक उठाएको छ।
उठाएर ल्याइदियो होइन। अनि ल्याइदिएपछि अब हामीहरूलाई अहिलेसम्म अब नगर उताबाट के पोल परेछ भन्दाखेरि उनीहरूको बाटोमा चार तले घर छ, दोकान छ होइन, उनीहरूले त्यो बिक्रीको लागि मात्रै राखेको हो यो जग्गा भनेर चाहिँ यसरी चाहिँ अब उनीहरूले चाहिँ पोल यता नगरमा पुर्याइदिएछ।
उनीहरूको भनाइ त्यो, उनीहरूले नै बेच्ने हो पहिला पनि,
अनि हामीले यो 65को कागज लगेर चाहिँ नगर मेयरलाई देखाउनु खोज्दाखेरि हाम्रो कुरै सुनिदिएन, विपक्षी लिएर नआउनु, तपाईँहरू कागज नदेखाउनु भनिदिइहाल्यो। अनि त्यसो भनेपछि हामी उठेर हिँड्यौँ, त्यही हो क्या
तर त्यता
त्यहाँबाट उठ्नु, यहाँहरू उठ्नुभन्दा अगाडि पछाडि चाहिँ कहाँ रहनुभयो तपाईँहरू?
हजुर। हामी त्यही छौँ,
कहाँ त्यहीँ
त्यही छ।
त्यही छौँ, हामी त्यही
अहिले पनि त्यहीँ हुनुहुन्छ?
अब उहाँको आमा बुढी मान्छे त्यहीँ मरेको छ, अनि त्यहीँ खसेको छ, त्यही
छौँ, हजुर, अहिले पनि त्यही छौँ। मेरो सासूको
त्यही भन्नाले यता घर बनाउनु भयो होला मास्तिर
घरै हटाइदियो। घरै थियो त सबै,
हजुर,
होइन
त्यहीभित्र थियो।
होइन?
अनि हजुर
अहिले जहाँ बसिराख्नु भएको छ त्यो ठाउँमा त हुनुहुन्न, त्यहाँबाट त तपाईँहरू विस्थापित हुनुभयो भन्ने कुरो छ नि त होइन?
हजुर हजुर हजुर
घरहरू बनाउनु भएको होला।
अहिले कतिपय ठाउँमा चाहिँ उहाँहरूले भाडामा बस्नुभएको छ, आफ्नै त्यही सुकुम्बासीमै भाडामा नि, फेरि सुकुम्बासीमाथि भाडामै हो बस्ने।
हजुर होइन, अब हाम्रो यहाँनिर अब यो हाम्रो भिडियै छ, यहाँ हेर्नु है, खोलाले घर लगेर हाम्रो यहाँ भिडियै छ।
अब अहिले तपाईँहरूको माग चाहिँ के हो? अब
हाम्रो माग भनेको तुरो फेरि पुनर्वास हुनुपर्छ, त्यहाँ पाउनुपर्छ घर बनाउनु भन्ने कुरो हाम्रो भनेको चाहिँ।
होइन, जस्तै मेरो प्रश्न चाहिँ तपाईँहरू त्यहाँबाट विस्थापित हुनुभयो, विस्थापित भएपछि हजुर चाहिँ कहाँ बस्नुभयो?
हजुर हजुर, अब हो त्यो कुरो, त्यही कुरो त भाडामा कतिपय छन्, अझै पनि बजारमै छन् मानिसहरू होइन, त्यो बनाउनु
हामी अब कति हामी भाडामा छौँ,
घर
नदिएको,
कति अब झुप्रो घरमै बसेका छौँ।
अर्कै ठाउँमा तपाईँहरूले घर बनाएर बस्नु भएको छ?
घर बनाएर होइन, भाडामा पनि छन्, बनाएर पनि कतिपय चाहिँ बसेका छन् पुरै ठाउँमा किनेर।
हजुर,
अब सुकुम्बासीमा किन्ने भनेको कुरो त एउटा सहमतिमा हुन्छ नि त। जस्तो कि अब भाडा तिर्नु नसकेपछि सधैँभरि बजारमा त सकिँदैन, त्यो हिसाबले छोरा कुनैको बाहिर गएको होला, छोरी बाहिर गएको होला, अलिअलि पैसा लिएर राखेका छन्। अब हुनेको त धरान बजारमै पनि पैसा वालाको त 5वटा पनि घर छ नि त, त्यस्तै त हो नि, सुकुम्बासी बस्तीमा पनि चलेको त्यही हो।
अध्यक्ष, त्यो अर्को एउटा हजुरलाई क्वेसन, त्यो बारे चाहिँ मुद्दा परिरह्यो, त्यो मुद्दा चाहिँ के भयो?
मुद्दामा चाहिँ तपाईँको अहिले चलिरहेको छ मुद्दा, हजुर, त्यो उसमै चलिरहेको छ, फैसला पुरा भइसकेको छैन।
सुरुमा चाहिँ स्टे आएको थियो होला होइन, त्यो खारेज भइसक्यो
स्थितिको त्यो खारिज भयो त्यो
अनि त्यस पछाडि तलबाट सर्वोच्चमा पुगेछ भन्ने थियो,
भने त्यहीँ बस्नु
सर्वोच्चमा पुगेको छैन, उसमै छ तपाईँको मिसिल आएको छैन।
होइन? उहाँले चाहिँ पार्कको बारेमा मुद्दा हाल्नु भएको थियो, स्टे आयो, फेरि पछि निरन्तरता दिएन,
स्थिति होइन, त्यो अब फैसला पनि हुन्छ होला, अब फैसला हुन्छ अब,
फैसला हुन बाँकी
भइसक्यो भन्ने सुनिएछ, के हो?
होइन, भइसकेको छैन, अब हुन्छ होला सायद।
स्टे चाहिँ निरन्तरता नदिने।
अब हुन्छ हुँदैन, अब मुद्दा हो त्यो त भोलि गएर कहीँ पनि जान सकिन्छ। अब यो चाहिँ
अनि अब तपाईँहरूको आशा के हो त? त्यहाँको पार्क बन्न नदिने के, अब कस्तो खालको?
होइन, पाक त त्यो बहाना मात्रै हो, हेर्नुहोस्, पाक त माल ल्याउने हो, आफै पाक बनाउने हो, के के बनाउने हो, त्यो अर्काको जमिनमा हामीले थाहा छ है। यो एउटा बहाना मात्रै बनाएको हुन्, माल कमाउने बहाना बनाएको हुन्। हाम्रो मेयर र उपमेयर र प्रतिनिधिहरू यहाँ हामीले बुझेकै छौँ देशमा होइन। पाक त हाम्रो त यहाँ त के धरानमा कमी छ र? अब जनजातिहरूको पार्क बनाउने भने हाम्रो त्यो माथि अधुरो भइरहेछ त, यहाँ विजयपुर मुनि के त अधुरो भइरहेछ, त्यो बनाउनु नि।
भनेपछि त
तर जनताको हजुर
तपाईँको भनाइ चाहिँ त्यहाँ के जनप्रतिनिधिहरूले जग्गा किनबेच गर्न खोज्या हो भन्ने हो?
खोजेको भने किल्लर बेचेको पनि छन्, किनेको पनि छन्।
बेचेर खाने, माल कमाउने, पैसा कमाउने।
उनीहरू अनि जो चाहिँ आफ्नो निजी जसको मेरो चाहिँ यहाँ छाप्री बनाउनु पाऊँ भन्ने मानिस चाहिँ अन्यमा पऱ्यो क्या यहाँ।
तर त्यो छाप्री हुने नहुनेहरू पनि अन्य पनि जग्गा छ भन्छ नि त नि, अन्य पनि जग्गा छ, बस्ने घर छ भन्छ।
अनि त्यसो त हाम्रो सुकुम्बासीहरूमा जति पनि घर होइन होइन होइन, यसो छ, त्यो अब उहाँको भनाइ भनेको, हाम्रो उहाँको भनाइ भनेको नि उहाँले के भन्दै हुनुहुन्छ भने अन्य ठाउँमा पनि जग्गा छ नि त भन्ने कुरो हो।
होइन, जग्गा त उनीहरूको पनि थिएन त, बेचेर घर बनाए नि उनीहरूले पनि। जग्गा नभई जग्गा बेची त घर त बनाएन।
जग्गा भएर तपाईँहरूको जग्गा ओगटेको भन्ने भनेको होइन।
तर यो हुन्छ हुन्छ हुन्छ। त्यो के हो भने भन्दाखेरि मानिसको अब पहाडतिर त हामी किन सुकुम्बासी भयौँ, हामी धरान झर्दाखेरि सहरमा अथवा जाँदा काठमाडौँ जाँदा
नेपालमा सुकुम्बासी छैन, अव्यवस्थित बस्ती मात्रै छ, सुकुम्बासी त कोही पनि छैन नेपालमा।
होइन, त्यो भनेको सुकुम्बासी किन भइयो भने भन्दाखेरि नि त्यसले चाहिँ हामीले अर्थ किन लाउँछौँ भने भन्दाखेरि अब
सुकुम्बासी भनेको त 3 पुस्ता जग्गा जमिनै नहुनु होइन र?
होइन, त्यो तिन पुस्ता त राज्यले, त्यो राज्यले छुटाउने कुरो हो, त्यो चाहिँ राज्यले छुटाउने कुरो हो।
त्यो कोही छ त नेपालमा? अव्यवस्थित बसोबास हो, अव्यवस्थित,
हाम्रो अवश्य हाम्रो नेपाल बसोबास बस्ती संरक्षण समाज हाम्रो चाहिँ के भनेदेखि बस्तीले संरक्षण गरौँ भन्ने मात्रै हो।
अव्यवस्थित हो तपाईँहरू।
जुन कि बनाइराखेको घरहरू कसैको छ भने उजाड गर्नु हुँदैन है भन्ने मात्रै हाम्रो सङ्गठनको विधानमा त्यही छ। त्यसो भएको हुनाले उहाँहरूको बस्ती चाहिँ उजाड भयो नि त, किन हामीले 65, हाम्रो दाबी त 105 घर थियो 65 सालमा, अहिले चाहिँ 40-42 घर हो खास बनाउनु नपाउनेहरू चाहिँ।
कति घरधुरी दाबी हो तपाईँहरूको अहिले? 105। अहिले कति हो?
त्यसमा 10-11 घरले बनाइराखेको छ, पहिल्यैदेखि नै बसिरहेको छ, पाइरहेको छ होइन।
माथि माथिको त ठिकै छ नि, बस्नु पाइराखेको छ, तल पो बाँडिदिएको छ।
अब तल त्यो जुन बनाउँदै गरे उठाउँदै ल्याउँदो रहेछ, तर उहाँहरूको हाम्रो सङ्गठनलाई जानकारी नगराउनु उहाँहरूको कमजोरी हो। मैले भनिरहेको छु उहाँहरूले किन गराउनु भएन, कि सङ्गठन छैन भनेर हो कि? सङ्गठन त यो त हाम्रो त के अरे हाम्रो त दर्ता भएको सङ्गठन हो। हामी त यहाँ अहिले तत्कालीन हामी म नभए कोही आउँछ नि त्यो सङ्गठनमा त होइन। त्यसो भएको हुनाले हाम्रो सङ्गठनमा अहिले माझै देखिनु पर्दैन, तर उठीबासमा हामी जानु पर्दा सबै मिलेर जान्छौँ हामी, त्यहाँ सबै खालको पार्टीकै मान्छे हुन्छन् होइन।
मैले भन्न खोजेको नि त, जस्तै त्यहाँ 105 घर धोरी भन्नुभयो, त्यो मध्ये तपाईँहरू त्यहाँ अव्यवस्थित अथवा जग्गा जमिनै नभएको साँच्चैकै सुकुम्बासीहरू पनि छन् कि छैनन्?
त्यो त राज्यले छुटाउने हो, हजुर राज्यले छुटाउने हो, मैले छुटाउने हो नि, राज्यले छुटाउने हो।
होइन, तपाईँहरू त त्यहीँ बस्दा थाहा हुन्छ नि त।
सुकुम्बासीमै बसेका अब हाम्रो साथीहरू मित्रहरूले उहाँले थाहा होला जग्गा कति छ, कहाँ मेरो ओगटेका छन्, त्यो भनेको राज्यले छुटाउने। मैले पटक पटक भन्दै आएको छु।
भाइ, तपाईँहरूको मूल माग, मुख्य माग अहिले चाहिँ के हो?
अहिले तत्कालीन अवस्थामा चाहिँ घर बनाउनु पाउनुपर्छ उहाँहरूले, जसको घर पहिला हामीले रेकर्डमा राखेका थियौँ त्यो व्यक्तिहरूले पाउनुपर्छ भन्ने कुरो हो, त्यति मात्रै हो।
कति घर धुरी
हाम्रो 42 घर छ, त्यो 42 घर डाटामा यहाँ हामीले उसमा पनि लेखेका छौँ। अब उनीहरूले चाहिँ पाउनुपर्छ, किन दिइएन त, किन पटक पटक उठाइयो त? अहिले चाहिँ अनि नाङ्गो जग्गा छ, खाली जग्गा छ, अनि त्यहाँ हामीले कहाँ दिन्छौँ भनेर भन्नु पाउँछ त, मिल्छ त? त्यो हाम्रो मेयरजीले त्यो तारजाली त्यहीँ लगाएको।
जग्गा चाहिँ पार्कभित्र परेको हो, तपाईँको जग्गा चाहिँ पार्कभित्र परेको हो।
हजुर,
नगरले पार्क बनाउनु खोजेको त्यहाँ पार्क होइन, अहिले पार्क
पार्क सार्क होइन, पार्क थिएन, त्यो पार्क त अहिले हो, अहिले आएको
अहिले चाहिँ
त्यसमा
बनाउँदैछ नि,
हो।
चाहिँ क्वालिटी परेन
हो, त्यो भित्र सबै त्यही हो त, त्यही हो, त्यो बस्तीवासीहरूकै जमिन हो।
पार्कको के हो? ए अहिले तपाईँहरूको जुन 42 घर बनाउने भनेर माग छ, त्यो भित्र चाहिँ पार्क पर्छ।
हजुर हजुर, हो, त्यो पार्कको बहाना पारेर राखेर मिलिजुली हो त्यो 6 करोड अरे प्रदेशको सदस्यले, अनि त्यो अस्ति खारिज भयो, यो झगडा परेछ हुँदैन यो पैसा भन्दा, राज्यको पैसा हो त्यो।
पार्क चाहिँ कति बनाउनु
कतिजनाले मिलेजुली
कतिजनाले भने भन्दाखेरि त्यो एमा
होइन, कतिजना ग्रुप छ भन्नु खोज्यो क्या?
ए तिनीहरू त अब हेरौँ न, अब त्यहाँको वार्ड चाहिँ आफै अब छँदैछ त, टिएलओको अध्यक्षज्यू पनि हुनुहुन्छ, बनाउनु नदिने अध्यक्षज्यू,
हो, अब टेल्लोको जम्मै
नाम चाहिँ
नाम के अरे, नाम
के नाम?
कविराज
कविराज याक्खा।
कविराज रियाल।
हजुर, मेन त त्यही रहेछ साथी, तर त्यो पनि अब परिचय भएको मान्छे हुन् अब एउटा
ऊ टेल्लोको अध्यक्ष
अनि अहिले त नगरले पार्क बनाउँछु भन्दैछ नि त।
होइन।
हो, त्यही हाम्रो जग्गा चाहिँ जग्गामा चाहिँ बनाउने अरे।
हो त्यही हो। अनि अर्काको जग्गा चाहिँ प्राग पार्क बनाउने,
अनि त्यसो भन्दा यहाँ सुन्नु न दाइ, जस्तै मेयर हर्क साम्पाङको भिजन एकतिर छ, अहिले तपाईँहरूले भनेको भिजन अर्कोतिर, त्यो त बाध्य होइन र।
पार्क गरेर चाहिँ अधुरै रहेको छ। बाँकी त त्यो त बाँकी नै
जस्तै मेयर साम्पाङले जग्गा कसरी त्यो किनबेच गर्छन् होला त, त्यसो नगर्नु पर्ने।
अब त्यो त
तपाईँहरू भन्नुहुन्छ किनबेच गरेर त्यो जग्गा किनबेच गरेर बाढी चोरी खाँदैछन् भन्नुहुन्छ, तर नगरले त्यहाँ पार्क बनाउनु खोज्दैछ, कुरा बाँचिएन हो त।
अब नगरको अध्यक्षजीको त्यो उनको व्यक्तिगत कुरो होला, अब त्यो उहाँसँग बजेट पनि छन्। अब प्रदेशबाट 7-6 करोड ल्याउने रमेश राईजी रमेश बस्नेतजी हुनुहुन्छ, उहाँले पारिदिने। अनि त्यो नगरको मेयरको तर्फबाट 1 करोड दिने अरे, 7 करोडले बनाउने, अनि वार्षिक आउँछ नि त फेरि त्यहाँ एउटा माध्यम बनाएपछि त।
त्यो त नगरको हो नि।
तर सुकुम्बासीहरूले विस्थापित गरेर त्यो जमिनमै बनाउने हो कुरो त्यहाँ छ नि त।
अब
त्यसले गर्दा हाम्रो चाहिँ आपत्ति हो क्या त्यो।
तपाईँहरूको भनाइ चाहिँ पार्क नबनोस् भन्ने हो,
अब पार्क हामीले त्यो मान्छेको गरिबहरूको झुपडी खोइ त, के झुपडी बनाइदिनु पर्यो, त्यो कहीँ ठाउँ दिनु पर्यो नि त।
अनि
हाम्रो त रेकर्ड छ नि त।
त्यो सरकारी जग्गा होइन। अनि त्यसो भए सरकारी जग्गा होइन, राज्य
हजुर, होइन, सरकारी जग्गा त यहाँ सबै सरकारी नै हो, यहाँ किनेकै मान्छेले पनि ट्याक्स त तिर्नुपर्छ त, लालपूजावाले पनि ट्याक्स त तिर्नु पर्यो त।
सरकारले।
भनेपछि दाइको कुरा एउटा मात्रै मैले भने, जस्तै रमेश बस्नेत अहिले प्रदेश सांसद सभासद हुनुहुन्छ, उहाँले बजेट ल्याउने अनि नगर प्रमुखले बजेट ल्याउने अनि पार्क बनाउने।
अनि यो माल खानेमा त सबै मिल्दो रहेछ त। यो अब हाम्रो मेहरजी होला हुनसक्छ, अरू कोही एबिसिबी होला, अब त्यो माल खानेमा त सबै पार्टी मिलिहाल्दो रहेछ त, सबै जाति मिलिहाल्दो रहेछ त।
धरान नगर प्रमुख दाजु, धरान नगर प्रमुख नि त्यहाँ सहभागिता छ,
हजुर, अब किन छैन त? उहाँले नै लगाउनु भएको छ त 25 लाखको बजेट कहाँबाट लिएर त्यो जाली लगाउनु भयो।
पार्क निर्माण समितिमा चाहिँ अहिले को हुनुहुन्छ अध्यक्ष?
अब त्यो टिएलओको को छ त्यहाँ, टिएलओ भन्छ, अब त्यो को को छ, अब त्यो उनीहरू नै जान्दछ।
दाइ त्यो 6 करोड भन्ने पैसा चाहिँ पार्क निर्माणको लागि आएको पैसा प्रदेशको बजेट
भन्थ्यो, त्यो हल्ला थियो। अब त्यो रमेशजीले सोद्धाखेरि थाहा हुन्छ त्यहाँ।
भनेको मात्रै हो कि के हो यो?
प्रदेशबाट आएको 6 करोड।
रमेशजी त्यहाँ एमालेको अहिले प्रदेश सांसद जी हुनुहुन्छ।
अहिले परेको हो
दाइ, तपाईँहरूले यो तथ्यमा बोल्दै हुनुहुन्छ कि आरोप प्रत्यारोप अथवा सुनेको भरमा मात्रै बोल्नुहुन्छ?
होइन, त्यही भनेर बनाउनु दिएको छैन त जमिन घर मान्छेको।
तपाईँ त्यो ठाउँमा गएर फिल्ड भिजिट गर्नु भएको छ कि छैन?
सबै हेरेर अनि जाली साली सबै हेरेर फोटो खिचेर अदालतमा पनि दायर गरिएको छ मुद्दा, त्यही हो चल्दैछ होइन। अब त्यो कुरो चाहिँ त्यति सजिलो छैन। अब उहाँहरूको जुन सपना छ नि के अब पार्क भन्ने बहाना पार्ने, अनि यो पार्कहरू चाहिँ मैले भने भएको पार्कहरू सबै अधुरो भइरहेछ, नयाँ पार्कहरू कहाँ जन्मिँदैछ, कहाँ अर्काको घरलाई गरिबको जुन घरेरीलाई कतिपय अरब गएको होला, खाडी मुलुकमा गएको छन्, अब पैसा नभएर बिजोग छन्। अब त्यसो भएको उनीहरूले बनाउँदै गरेकोले पनि बनाउनु नदिरहेको अवस्था हो। अब यो नेपालीको त यो समस्या हो नि त। अब घर त कहाँ छ, के छ, कतिवटा छ, त्यो त अब त्यो राज्यले छुटाउने हो, सरकारले, तर हाम्रो सङ्गठनको काम होइन। तर सङ्गठनले विस्थापितलाई स्थापित गराउनुपर्छ भन्ने हो।
अब तपाईँ
त्यसैले गर्दा अहिले पत्रकार सम्मेलन हजुरहरू मार्फत अनुरोध गरेको हो मैले।
भनेपछि तपाईँहरूको अब अन्तिम भनेको कुरा भनेको अब हामीले बुझ्दाखेरि चाहिँ जुन अहिले त्यहाँ पार्क बनाउने भनिएको छ, त्यो पार्क बनाउने भनिएको ठाउँ चाहिँ पहिला बसोबास थियो, बस्ती थियो।
हजुर, हो हो हो, हजुर,
अहिले विभिन्न कारणले गर्दा त्यहाँ खाली भएकोले गर्दाखेरि त्यहाँ पार्क बनाउन उनीहरूले खोजे, त्यहाँ चाहिँ बस्ती बन्न पाउनुपर्छ, पार्क बन्नु हुँदैन भन्ने नि त।
हो हो हो, हजुर हजुर हजुर, हस् हस्, धन्यवाद, हस्।
हस्, प्रतिक्रिया लागि धेरै धेरै धन्यवाद।